समीरजीलाई थोरै जोडौँ। दर्शकहरूले असाध्यै धेरै घेर्नुभयो हजुरलाई, प्रतिक्रिया कस्तो सुन्नुभयो, कस्तो पाउनुभयो?
प्रतिक्रिया त एकदमै राम्रो छ। मान्छेहरू के भन्ने, यो शब्दलाई म शब्दमा बयान गर्न मिल्दैन। यो चिज, त्यो चिज भनेको अनुभव गर्ने चिज हो होइन। त्यही भएर पनि म थिएटरमा आएको थिएँ। मलाई एकदमै रमाइलो लाग्छ उहाँहरूसँग बस्न, फोटो खिच्न होइन, एकदम खुसी छु म।
ओके, हजुरको क्यारेक्टरलाई हेरेर चाहिँ धेरैजनाले चाहिँ अब देशप्रेमी हुनुपर्छ भन्ने भाव चाहिँ झल्काएर जानुभयो कि, कस्तो लाग्यो उहाँहरूको यस्तो खालको पोजिटिभ प्रतिक्रियाले चाहिँ तपाईँलाई कस्तो कतिको ऊर्जा दिइरहेको छ?
एकदमै ऊर्जा दिइरहेछ। पक्कै पनि एउटा कलाकार भएपछि त्यो चिज यदि मैले कन्भिन्स गर्न सकेँ भने स्क्रिनमा, त्यो मेरो लागि सबैभन्दा ठुलो जित हुन्छ।
जो कोहीले पनि देशको माया चाहिँ त्यति धेरै झल्काउन सक्दैनन् क्या अगाडि, तर हजुरले चाहिँ पर्दामा देशको प्रतिको यो बलिदान दिनुपर्छ, देशलाई माया गर्नुपर्छ भन्ने भाव झल्काउँदै गर्दा धेरैजना चाहिँ हुटिङ दिएर जानुभयो। हजुरलाई त फोटो खिच्नको लागि पनि अघि एकदमै धेरै भिड थियो। के भन्नुहुन्छ ती दर्शकहरूलाई जसले तपाईँलाई रियल माया गर्नुभएको छ, तपाईँको अभिनय हेर्नको लागि आउनु भएको छ?
हेर्नुहोस्, दर्शकहरू हाम्रो भगवान हो होइन। यसलाई एउटा शब्दमा भन्दाखेरि दर्शक हाम्रो भगवान हो। Thank you so much. त्योभन्दा धेरै केही भन्न चाहिनँ।
ओके, अब
धेरै धेरै धन्यवाद छ सम्पूर्ण बलिदान टिमको तर्फबाट। र हामी एकदमै एकदमै हर्षित छौँ, खुसी छौँ र आगामी सोजहरूलाई पनि एकदम लुक फरवर्ड गरेका छौँ। सम्पूर्ण नेपालमा हाउसफुल चलिरहेको छ बलिदान।
ओके, हजुरले चाहिँ दर्शकसँग बसेर चलचित्र हेर्नुभयो कि हेर्नु भएन?
मैले त्यो मौका पाएको छैन हजुर। अब अहिले त हामी हल भिजिटै गरिरहेछौँ, तर सिनेमा चाहिँ मैले हेरिसकेँ। हामीले प्राइभेट स्क्रिनिङमा चाहिँ सिनेमा हेरिसकेँ, तर दर्शकसँग बसेर त्यो हुटिङ सिटी त्यसको मजा नै अर्कै हुन्छ, त्यो छिटै हेर्नेछौँ।
ओके, आमाको कारणले गर्दाखेरि चाहिँ रगत नै उम्लेर आयो भनेर भन्ने प्रतिक्रिया आयो कि अघि दर्शकहरूको?
त्यसको लागि चाहिँ धन्यवाद छ हाम्रो सम्पूर्ण टिमलाई जसले यो भिजनलाई यस्तो पर्दामा साकार बनाइदिनु भयो। र यदि यो साँच्ची नै उहाँहरूलाई सिनेमा हेरेर रगत उम्ल्यो भने चाहिँ हामी सफल भयौँ भनेर मान्छौँ हामी। Thank you, thank you.
Okay, अब कुन हल जाँदै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् दर्शकहरूलाई।
त्यो गोविन्दजी कहाँ हो?
धेरैजनाले हजुरहरूसँगै पनि हेर्न चाहनु हुँदो रहेछ क्या धेरै दर्शकहरूले चाहिँ।
अब कहाँ कहाँ भनिदिउँ अब होइन, गाह्रो भइसक्यो कि अब
गाह्रो भइसक्यो, सबै ठाउँमा छ होइन,
सबैतिर हाउसफुलै छ।
गाह्रो, सबै हाउसफुल छ, मिलेर जान्छौँ हामी सबै।
मिलेर जानुहुन्छ है। ओके, सन्तोष दाईलाई थोरै जोडौँ, त्यसपछि सरलाई पनि जोडिहालौँ। प्रतिक्रिया असाध्यै राम्रो आयो, वाउ नै आयो, एकदमै ब्लकबस्टर मुभी भनेर पनि आज फर्स्ट दिनमै घोषणा भइसकेको छ। इनर्जी कतिको भइरहेको छ दाइ?
म त एनर्जी भन्दा पनि हामीले कस्तो काम गऱ्यौँ, मलाई त कस्तो भन्दाखेरि चाहिँ हाउसफुल भन्दा पनि दर्शकको उपस्थिति भन्दा पनि कस्तो फिल्म बनाइएछ त। आफ्नो फिल्म त जसले पनि राम्रो भन्छ, राम्रो लाग्छ आफूलाई, तर दर्शकको प्रत्यक्ष मैले चाहिँ एक एकजनालाई के साँच्चीकै भन्नुहोस्, तपाईँले त म नराम्रो कमेन्ट भन्नुहुन्छ भने म त्यसलाई आगामी दिनमा सुधार्न सकुला, तर रिभ्यू चाहिँ मलाई चाहिँ साँच्चीकै दिनुहोस् भनेपछि मैले चाहिँ 100मा 100 यति रुनुभयो क्या, हक गरेर रुनुभयो। यस्तो आमाहरू त झन् धेरै नै चाहिँ एकदमै कस्तो आमाको लागि कस्तो यो त्याग तपस्या, एउटा छोराले आमाले पनि छोराको लागि त्याग तपस्या, त्यो खालको रिभ्यू आएपछि चाहिँ म त अहिले त अब शब्दमा बयान गर्न सक्दा चाहिँ यो भनेर चाहिँ भनिराख्नु भएको छ, त्यो नै हाम्रो लागि चाहिँ अब खुसीको कुरा हो।
ओके, अब अहिलेको यो ठ्याक्कै समसामयिक विषयवस्तु चाहिँ हजुरलाई कसरी थाहा भयो भन्ने प्रश्न चाहिँ हामीलाई पनि उब्जिरहेको छ क्या दाइ, यो कसरी मिल्न गयो?
यस्तो हामीले जस्तो कि हामी चलचित्र क्षेत्रमा छौँ, चलचित्र क्षेत्रबाट देशको लागि के गर्न सकिन्छ त होइन, जस्तो कि कुटिलहरू, देशद्रोहीहरू, देशका यस्ता भाइरसहरूलाई हामीले चलचित्र कलाको माध्यमबाट कसरी एउटा समाजमा हरेक कुनामा हरेक गाउँमा यस्ता समाजमा हाम्रो अभय जस्तो युग पुरुषको चाहिँ जन्म हुनपर्छ, तब यस्ता भ्रष्टाचारीहरू यस्ता कुटिलहरूलाई चाहिँ परास्त गरेर एउटा देशलाई परिवर्तन गर्न सकिन्छ भनेर हामीले कलाको माध्यमबाट चाहिँ हामीले देशलाई चाहिँ हामीले योगदान दिनपर्छ भन्ने सोचेर चाहिँ हामीले यो आइडिया 3 वर्ष अगाडि हामीले फुराएको थियौँ।
हजुर
अहिले अब समीर हाम्रो भाइको त्यो अन्डरग्राउन्डमा एक एक त्यो जुन जति पनि संवादहरू छ त्यो सबै अस्तिको घटनामा रिलेट हुन्छ होइन।
हजुर, एक्ज्याक्ट।
जति पनि त्यहाँ अब नेतालाई घेर्नेदेखि लिएर अब त्यो नेता भाग्न खोज्ने, एयरपोर्ट लैजा भन्ने त्यस्ता त्यस्ता प्लानिङहरू सबै चाहिँ हाम्रो अस्ति भर्खरै घटेको घटनामा चाहिँ मिल्न जान्छ। त्यो भनेको जसरी उहाँहरूले आवाज उठाउनु भयो सडकमा उत्रिएर, हामीले चाहिँ कलाको माध्यमबाट पर्दामा हामीले आवाज उठाएको हो, त्यो भएर मिल्न गएको हो।
यो
ओके, अब
Thank you.
ज्यान बलिदान।
ओके ओके, थोरै केही भनिदिनुहोस्।
ओके।
जय बलिदान, जय बलिदान।
सन्तोष सर, यो जस्तो अहिले अब नेपालभरिका कति जति हलबाट बुझ्न पाउनु भएको छ हाउसफुल के कस्तो भइरहेछ, त्यो पनि एउटा बताइदिनु पऱ्यो।
यो फेरि हाम्रो यसमा चाहिँ हामीले चाहिँ त्यति ध्यान दिएको थिएनौँ।
हजुर,
दाजी हुनुहुन्छ, दाजी।
हाम्रो उहाँ हाम्रो दाजी हुनुहुन्छ, हाम्रो वितरक
भनिदिनुहोस् त अब
ओके,
अब त्यहाँ
देशैभरिका हलहरूमा हाउसफुल छ कि छैन कि होइन? अब सानो समय चाहिँ अब वितरकलाई टेन्सन पनि हुन्छ, कति पैसा कमाउनु लाग्यो होइन, भनिदिनुहोस्।
आहा, ओके, कतिसम्म होला, के छ देशैभरको अवस्था कस्तो छ दाइ?
अब देशैभर हाउसफुल छ। बिहानको 5 30देखि रातिको 11:55सम्मको सो छ होइन। यो भनेको पहिलो पटक होला यसरी नेपाली मुभीले यसरी सो राखिएको हलमा। अहिलेसम्म हलिउड बलिउड कुनै पनि मुभीले यसरी सो राखेको छैन। यो पहिलो मुभी हो बलिदान, जसले बिहानको 5:30 बजीदेखि हाउसफुल भएर रातिको 11:55 बजे सो पनि हाउसफुल छ कि। यो हामी सबैको लागि एउटा खुसीको कुरा हो। हामी सबै नेपालीले गर्व गर्नुपर्छ होइन। यसरी नै हजुरको साथ सपोर्ट माया रहेर भने एक दिन पक्कै पनि नेपाली फिल्मले पनि विश्व बजारमा आफ्नो नेपालको कल्चर, नेपालको वेशभूषा होइन, हाम्रो देशको पहिचान विश्वमा पुर्याउन सक्छ भन्ने यो कुरा यो मुभीले चाहिँ प्रष्ट पारेको छ। र आज बिहानदेखिको भनौँ रातिको 11:55 सबै ठाउँमा हाउसफुल छ होइन।
अब जस्तो गोविन्द सर, अब तपाईँले त धेरै आकलन गर्नुभएको छ नि त होइन?
हजुर।
अब यतिको बिहान 5देखि 11 बजीसम्म हाउसफुल हुँदाखेरि दिनमा मैले 2 करोड कमाउन सक्छु भन्ने त आकलन तपाईँले गर्दै आएको हो नि त, 2-3 करोड कति अपेक्षा त भनौँ न, यतिको हाउसफुल हुँदा यति करोडसम्म हुन सक्ला भनिदिनुहोस् त।
अब अहिले अब यही हो मोटामोटी अब 2 भन्दा माथि, 2, 14, 15 आजको
यो देखिन्छ होइन?
देखिने होइन, योभन्दा चाहिँ माथि होला।
टिकट काट्नु पैसा मान्छे Okay, thank you so much.
हो।
धन्यवाद, जय बलिदान।
सबैलाई धन्यवाद।
कस्तो लाग्यो हजुरहरूलाई?
नेक्स्ट लेभल छ समिर भट्टको एक्सन, नेक्स्ट लेभल।
कस्तो लाग्यो?
बवाल
बवाल बवाल एक्सन बवाल।
सबैजनाले हेर्न आउनु होला।
कस्तो लाग्यो? कस्तो काम बढी राम्रो लाग्यो?
एकदम दामी लाग्यो त्यो समिर भट्टको एक्सन र हाम्रो ऋचा शर्माको जुन एक्टिङ छ नि एकदम दामी। र जुन यो देश टुक्र्याउने कुरामा जुन छ नि त्यो पोलिटिकली पनि आएकोले एकदम दामी लाग्यो मलाई चाहिँ। यो चाहिँ एकचोटि अर्कोचोटि पनि दोहोऱ्याएर हेर्नु
कस्तो लाग्यो हजुरलाई?
राम्रो।
राम्रो लाग्यो? को राम्रो लाग्यो?
समीर।
भट्ट। ल फोटो खिच्नु सँगै। आमा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई, समिर भट्टको एकदम राम्रो लाग्यो। यो फिल्म चाहिँ हेर्नै पर्छ, आमा र छोराको कहानी रहेछ, आमाको लागि छोराले बलिदान दिएको राम्रो लाग्यो।
राम्रो लाग्यो है। हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, हिरो एक्सन
कस्तो लाग्यो सर?
एकदम राम्रो छ, एक्सन चाहिँ एकदम राम्रो छ फिल्मको, एकदम राम्रो।
आमा छोराको कहानी एकदम राम्रो बाबु, एकदम म आमा छोराको कहानी राम्रो लाग्यो मलाई, मन पर्यो पनि एकदम।
मन पर्यो है
यसमा वास्तवमा आमा छोरा कस्तो हुनुपर्छ भने देखाएको छ बाबु।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
छ। ओके, कस्तो लाग्यो हजुरलाई?
एक्सन
एक्सन राम्रो छ।
एकदमै राम्रो, सबैले आएर हेर्नै पर्छ।
बलिदान फिल्म हेरेर निस्किनुभएका दर्शकसँग लिइरहेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, समसामयिक परिस्थिति समेटेको छ, राम्रो छ।
धन्यवाद। सर कस्तो लाग्यो?
एकदम राम्रो छ है,
सबैजना हेर्न आउनु होला।
बच्चासहित देश अभिभावकसहित आउनु भएको छ, बच्चा लिएर आउनु भएको छ। कस्तो लाग्यो सर?
एकदम ठिक छ फिल्म, एकदम।
कस्तो काम बढी मन पर्यो?
एक्सन सिक्वेन्स राम्रो छ, एकदम राम्रो।
राम्रो छ, कस्तो लाग्यो हजुरलाई? राम्रो छ। यतिखेर समिर भट्ट अगाडिपट्टि हुनुहुन्छ, सन्तोष सेन लगायतको टिमहरू।